प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण 7 गते बिहिबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। श्रावण 7 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। यो 7 गतेको दिन अत्यन्तै महत्त्वपूर्ण रहनेछ, किनकि यस दिनको गोचर अनुसार यस दिनका 5वटा भाग्यमानी राशिहरू जसलाई अत्यन्तै लाभ हुनेवाला छ, यो दिनमा विशेष फड्को मार्नेवाला छन्। ती 5वटा राशिहरू कुन कुन हुन् हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। यसका साथसाथै बाँकी रहेका मेषदेखि मीनसम्मका सम्पूर्ण राशिको छुट्टा छुट्टै चर्चा परिचर्चा हुनेछ। प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, आजको भाग्यबल, आजको विशेष उपाय बताउनेछौँ र हामीले आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग भिडियोको सुरुमा बताउनेछौँ। तपाईँहरूले यो हेरेर सुनेर मात्रै अगाडि बढ्नुहोला। पहिला सुरुमा यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र सेयर, लाइक गर्न नबिर्सिनुहोला, कमेन्ट गरिदिनु होला भन्दै आउनुहोस्। पहिला सुरुमा आजको पञ्चाङ्ग अनि आजका 5 भाग्यमानी राशिको विषयमा बताउनेछु, सँगै त्यसपछि बल्ल आजको राशिफल बताउनेछु। पहिला सुरुमा चर्चा गरौँ आजको पञ्चाङ्ग। 2083 साल श्रावण 7 गते बिहिबार, तदनुसार सन् 2026 जुलाई 23 तारिक रौद्रनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु आषाढ शुक्ल पक्षको नवमी तिथि बिहान 8:50 जाँदासम्म, तत्पश्चात दशमी तिथि लाग्नेछ भने विशाखा नक्षत्र शुभ योग कौलवकरण रहेको छ। आनन्दादि युगमा प्रवर्ध योग रहेको छ भने आज चन्द्रमा राति 9:23 जाँदासम्म तुला राशिमा, तत्पश्चात वृश्चिक राशिमा प्रवेश गर्नेछन्। भनेको 7 गते राति 9:23 जाँदासम्म जन्मिएका बच्चाको राशि तुला राशि हुनेछ, त्यसपछि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:23 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:56 जाँदा हुनेछ। अब भने पालो भएको छ यहाँनिर आजको दिनभरिको शुभ अशुभ समयको विषयमा। आज बिहान सूर्योदय भएदेखि बिहान विशेष गरेर दिउँसो मध्याह्न 11:43 दिउँसो 12:37 जाँदासम्म अभिजित मुहुर्त रहेको छ भने बिहान सूर्योदय भएबाट 7:04 जाँदासम्म शुभ समय छ। बिहान 10:28बाट 12:10 जाँदासम्म चर बेला छ। 12:10बाट 1:52 जाँदासम्म लाभ बेला छ भने बेलुका 5:16बाट बेलुका 6 सूर्यास्तसम्म चाहिँ शुभ समय छ भने दिउँसो 1:52बाट 3:34 जाँदासम्म राहुकाल र अमृतकाल एकैपटक परेको छ। त्यसैले त्यो समय राम्रो हुँदैन काम गर्नका लागि है। त्यही भएर त्यो समयलाई छोडेर अगाडि बढ्नुहोला। काम गर्दाखेरि शुभ अशुभ समयको विचार गर्नुहोला, किनकि शुभ समयमा गरेको कामले शुभ फल र अशुभ समयमा गरेको कामले अशुभ फल प्रदान गर्दछ, तपाईँलाई थाहा छ। यो जानकारी सँगसँगै अब पहिला आजका 5 भाग्यमानी राशिको विषयमा चर्चा गर्दछु। 2083 साल श्रावण 7 गते बिहिबारका 5 भाग्यमानी राशिहरू पर्न गएका छन्, जसलाई अत्यन्तै राम्रो हुनेवाला छ। धनु राशि, कुम्भ राशि, तुला राशि, मकर राशि तथा मिथुन राशिका व्यक्तिहरूका लागि आजको दिन अत्याधिक शुभ, फलदायी र भाग्योदय गराउने रहेको छ। धनु राशिका लागि भाग्यको 98% भाग्यबल रहनेछ भनेको एकदम राम्रो छ। चौतर्फी लाभ, अड्किएका काम बन्ने छ भने यहाँनिर कुम्भ राशिका लागि भाग्यको 96% भाग्यबल रहेको छ। भाग्यको पूर्ण साथ मिल्नेछ। वैदेशिक कार्य, उच्च शिक्षा र रोकिएका योजनाहरू उच्च सफलताका साथ तपाईँका चाहिँ सफल हुनेछन्। तुला राशिका लागि भाग्यको 95% भाग्यबल रहेको छ, जहाँ आजको दिन तपाईँका लागि व्यक्तित्व विकास, मान सम्मानको प्राप्तिको दिन छ। मकर राशिका लागि आज भाग्यको 92% भाग्यबल छ, जसले तपाईँलाई पद प्रतिष्ठा, पदोन्नति प्राप्त हुनेछ, ठुलै काम बन्नेछ। मिथुन राशिका लागि आज भाग्यको 90% भाग्यबल रहेको छ, जहाँ बौद्धिक क्षमता, प्रेम, सन्तान सुख, सेयर जस्ता कुराहरूबाट आकस्मिक लाभ हुनेछ। अब विस्तृतमा हेर्नका लागि हाम्रो यो पुरै राशिफल हेर्नुहोला। अब आउनुहोस् हामीहरू विस्तृतमा चर्चा गरौँ आजको दिन कुन राशिका लागि कस्तो रहेको छ त। सबैभन्दा पहिला यहाँनिर हामीहरू चर्चा गर्दैछौँ, सबैभन्दा पहिला चर्चा गर्दैछौँ मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तुला राशिमा रहँदा सप्तम भावमा चन्द्रमाको गोचर रहनेछ, जहाँ दाम्पत्य जीवन, साझेदारी, व्यापार र सामाजिक सम्बन्धलाई विशेष रूपमा केन्द्रमा राखिनेछ। आजको दिन तपाईँका लागि जनसम्पर्क र साझेदारीका काममा विशेष सफलता मिल्ने देखिन्छ, विशेष फलदायी दिन हुनेछ।
तुला राशिको चन्द्रमाले तपाईमा सन्तुलन, सम्झौता र सहकार्यको भावना बढाउनेछ भने विशाखा नक्षत्रको प्रभाव जसले गर्दाखेरि तपाईलाई आफ्नो लक्ष्यप्रति दृढ र महत्त्वाकांक्षी बनाउनेछ। कुनै नयाँ सम्झौता वा साझेदारीको योजना बनाउँदै हुनुहुन्छ भने आजको दिन उत्तम छ। व्यापारमा एउटा राम्रो गति आउनेछ। नयाँ ग्राहकहरूसँगको सम्बन्ध विस्तार हुनेछ। साझेदारहरूसँग मिलेर गरिने काममा आम्दानीको राम्रो योग छ। कार्यक्षेत्रमा सहकर्मीहरूसँगको समन्वय राम्रो रहनेछ। टोलीमा टिमवर्कमा गरिने काममा सफलता मिल्नेछ। तपाईँको प्रस्तुति र सन्तुलित व्यवहारको सबैले प्रशंसा गर्नेछन्। पढाइमा आज ध्यान जाने देखिन्छ। विशेष गरी सामूहिक अध्ययन, ग्रुप स्टडीका लागि आजको दिन अझ राम्रो हो। तर्क, वाद विवाद, बहस सम्बन्धी विषयमा पनि आज राम्रो प्रगति हुनेछ। प्रेम सम्बन्धमा थप मधुरता र निकटता आउनेछ। वैवाहिक जीवन सुखमय रहनेछ भने पारिवारिक कुरा गर्ने हो भने परिवारमा कुनै माङ्गलिक वा धार्मिक कामको चर्चा हुन सक्छ। स्वास्थ्य समग्रमा राम्रो रहेको छ। छोटो दूरीको व्यावसायिक वा रमाइलो यात्राको योग छ। पार्टनरसिपमा कुनै पनि दीर्घकालीन योजनामा लगानी गर्नका लागि आजको दिन राम्रो छ। कृषिजन्य वस्तुको बिक्री वितरण र पशुपालन व्यवसायबाट राम्रो लाभ मिल्ने सङ्केत रहेको छ। खेलमा अलिकति टिम स्पोर्ट्स, जुन टोलीमा खेलिने खेल हुन्छ त्यसमा चाहिँ राम्रै प्रदर्शन गर्ने योग छ। कला, सङ्गीत र अभिनय क्षेत्रमा लागेकाहरूका लागि एउटा नयाँ अवसर मिल्नेछ। राजनीतिक क्षेत्र, सामाजिक सेवामा काम गर्ने व्यक्तिहरूले पब्लिक इमेज तपाईँको एउटा बलियो हुने देखिन्छ। गृहिणीहरूका लागि घर परिवार तथा पाहुनाको स्वागतमा व्यस्त रहने, आफू पनि कहीँ पाहुना भएर जाने खालको दिन रहन सक्छ। दाम्पत्य जीवन र घरको वातावरण आनन्दमयी बन्नेछ। घर बाहिर रहनेहरूका लागि, वैदेशिक वा घरभन्दा टाढा रहेकाहरूका लागि सम्पर्क वा सहकार्य कामको सिलसिलामा शुभ समाचार मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी मङ्गल, इष्टदेवता भगवान शिव, शुभ दिशा रहेको छ पूर्व। इष्टदेवताको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गरेर अगाडि बढ्नुहोला, एकदम राम्रो हुनेछ। आजको दिनलाई अझ फलदायी बनाउन घरबाट निस्कनु अघि अलिकति दही वा मिठाई खाएर निस्कनुहोला। सम्भव भए कुनै स्त्री वा जीवनसाथीलाई सम्मानजनक उपहार दिनुहोला, आज राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय छैटौँ भावमा चन्द्रमाको गोचर रहनेछ। आजको दिन तपाईँको लागि जुनसुकै बाधा, अडचन वा प्रतिस्पर्धीहरूलाई पनि तपाईँले पछाडि पार्दै अगाडि बढ्ने एउटा ऊर्जाशील दिन रहनेछ। छैटौँ भावको चन्द्रमाले तपाईँमा मेहनत र आत्मविश्वास बढाउनेछ भने विशाखा नक्षत्रको प्रभावले तपाईँलाई लक्ष्यप्रति चाहिँ दृढ बनाउनेछ। पुराना अल्झिएका मुद्दा मामिला वा कामहरू सुल्झाउन आजको दिन उत्तम छ। व्यापारमा प्रतिस्पर्धीलाई मात दिँदै लाभ उठाउन सकिनेछ। रोकिएको धन उठ्न सक्ने योग बनेको छ। नयाँ ऋण वा लगानी सम्बन्धी काममा सोचविचार गरेर अगाडि बढ्नुहोला। कार्यक्षेत्रमा तपाईँको कामको प्रशंसा हुनेछ। विरोधी वा ईर्ष्या गर्नेहरू स्वतः शान्त हुनेछन्। नयाँ जिम्मेवारी वा पदोन्नतिको वातावरण बन्न सक्छ। प्रतिस्पर्धी परीक्षाको तयारी वा कठिन विषयको अध्ययनमा लाग्ने विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट छ। पारिवारिक मामिलामा अलिकति धैर्य, समझदारी अपनाउनुहोला। प्रेम सम्बन्ध सामान्य रहनेछ। सानातिना असमझदारीलाई संवादबाट हल गर्नु बुद्धिमानी हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। पुराना स्वास्थ्य समस्याहरूबाट राहत मिल्नेछ। भने आजको दिन यात्रा, काम वा व्यवसायको सिलसिलामा एकदम राम्रो हुनेछ। अल्पकालीन वा जोखिमपूर्ण लगानी भन्दा सुरक्षित ठाउँमा मात्र लगानी गर्नुहोला। कृषि क्षेत्र र पशुपालनमा लागेकाहरूका लागि आज मेहनत अनुसार राम्रै नतिजा, आम्दानी हात पर्नेछ। खेलाडीहरूका लागि आजको दिन विशेष सफलता, जित दिलाउने खालको छ। राजनीति तथा सामाजिक क्षेत्रमा तपाईँको अडान र तार्किक क्षमताको कदर हुनेछ। कला सङ्गीतमा लाग्नेहरूलाई कडा मेहनतपछि राम्रो प्रशंसा पाउनेछन्। गृहिणीहरूका लागि घरेलु काम धन्दा र दैनिक व्यवस्थापनमा सफलता मिल्नेछ। घरका रोकिएका कामहरू सम्पन्न गर्दा सन्तुष्टि मिल्नेछ। घर बाहिर परदेशमा रहनेहरूका लागि कर्मक्षेत्रमा प्रगति अथवा केही खुसीका समाचार सुन्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी शुक्र ग्रह, शुभ दिशा रहेको छ उत्तर पश्चिम दिशा, इष्टदेवता रहनु भएको छ आज गुरु। गुरुको स्मरण गरी ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला, एकदम राम्रो हुनेछ। आजको दिनलाई अझ शुभ बनाउन बिहानै हल्का पहेँलो तथा हल्का सेता किसिमका चाहिँ मिठाई, लड्डु, फलफुलहरू गाईलाई खुवाउनुहोस् अथवा कुनै धार्मिक स्थलमा चाहिँ दान गर्नुहोस्, एकदम राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा पाँचौँ भावमा छ, जसको कारणले गर्दाखेरि आजको दिन तपाईँको बौद्धिक क्षमता र निर्णय लिने शक्ति उच्च रहनेछ। पञ्चम भावको चन्द्रमाले सृजनात्मक सोच बढाउनेछ भने विशाखा नक्षत्रको प्रभावले तपाईँलाई लक्ष्यप्रति एकाग्र बनाउनेछ। योजनाबद्ध रूपमा गरिएका कामहरूमा राम्रो सफलता मिल्नेछ र मान सम्मानमा वृद्धि हुनेछ। सेयर बजार, बौद्धिक लगानी वा नयाँ व्यवसायमा लाभको योग छ। अचानक आर्थिक फाइदा हुन सक्छ। कार्यक्षेत्रमा तपाईँको विचार र योजनाको कदर हुनेछ। नयाँ जिम्मेवारी वा पदोन्नतिको ढोका खुल्न सक्छ। पठन पाठनमा मन जानेछ। नयाँ कुरा सिक्न र प्रतिस्पर्धात्मक परीक्षामा उत्कृष्ट प्रदर्शन गर्न आजको दिन विशेष छ। प्रेम सम्बन्धमा नयाँ ऊर्जा र मधुरता आउनेछ। सन्तान पक्षबाट खुसीको खबर सुन्न पाइनेछ। मानसिक रूपमा प्रसन्नता र स्फूर्ति महसुस हुनेछ। पेटको स्वास्थ्यमा भने अलिकति ध्यान दिनुहोला। ग्यास्ट्रिकका रोगीहरूलाई भने सताइरहन सक्छ। मनोरञ्जनात्मक तरिकाले होस् अथवा कुनै ठाउँमा चाहिँ तपाईँ कुनै कार्यक्रमहरू एटेन्ड गर्ने हिसाबले चाहिँ यात्रा राम्रो छ। नयाँ क्षेत्रमा लगानी गर्न आजको गोचर अनुकूल छ। आधुनिक कृषि पद्धति र नयाँ प्रविधिको प्रयोगबाट कृषि क्षेत्रमा पशुपालनमा राम्रो लाभ लिन सकिनेछ। आफ्नो खेल कौशल र रणनीतिक सोचका कारण विशेष सफलता मिल्नेछ खेलाडीहरूलाई। कला, साहित्य, गीत सङ्गीत र राजनीतिमा सक्रिय व्यक्तिहरूका लागि आजको दिन प्रसिद्धि कमाउने, नाम पनि कमाउने, दाम पनि कमाउने, नयाँ अवसर चाहिँ प्राप्त हुने खालको दिन हो। घर परिवारमा गृहिणीहरूका लागि घर परिवारमा एउटा रमाइलो वातावरण रहनेछ। सन्तानको प्रगति र घरायसी काममा सन्तोष मिल्नेछ। घरभन्दा बाहिर परदेशमा रहनेहरूलाई शुभ समाचारले हौसला बढ्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बुध, शुभ दिशा पूर्व। आजका इष्टदेवता रहनुभएको छ माता सरस्वती। ओम वाग्देव्यै नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आजको दिनलाई अझ फलदायी बनाउन बिहानै साना बालबालिका वा विद्यार्थीलाई कापी, कलम वा पहेँलो मिठाई, फलफुल दान गर्नुहोस्, राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा चारौँ भावमा गोचर गरिरहेको छ भने आजको दिन तपाईँका लागि सुख सुविधा बढाउने केही चिजवस्तु खरिद गर्ने दिन हो। भौतिक सुख साधनका चिजहरू, राम्रा महँगा विलासिताका चिज खरिद गर्ने दिन हो। चौथो भावको चन्द्रमा र विशाखा नक्षत्रको प्रभावले गर्दा आमा वा परिवारका ज्येष्ठ सदस्यको आशीर्वादले रोकिएको काम तपाईँको बन्नेछ। केही भावुकता वा मानसिक चञ्चलता आउन सक्छ, त्यसैले महत्त्वपूर्ण निर्णय लिँदा हतार नगर्नुहोला। आज जग्गा जमिन खरिद गर्ने, सवारी साधन खरिद गर्ने, घरका सामान वा निर्माण सामग्रीको खरिद गर्ने दिन हो भने यससँग सम्बन्धित व्यापार गर्ने व्यक्तिलाई पनि आज राम्रै लाभ मिल्नेछ। कहीँ कतैबाट आउनुपर्ने पैसा तपाईँको आउन सक्छ। कार्यक्षेत्रमा कामको चाप रहे पनि वरिष्ठ अधिकारीहरूको सहयोग प्राप्त हुनेछ। स्थिर र योजनाबद्ध तरिकाले काम गर्दा सफलता मिल्नेछ। मन अलिकति घरियासी कुरामा अल्झिन सक्छ, त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई आज पढाइमा ध्यान एकाग्रित गर्न गाह्रो हुन्छ। परीक्षा दिन बसे पनि घरले तपाईँको मन तान्छ, त्यसले गर्दाखेरि आज अलिकति गडबड हुन्छ कि भन्ने छ। स्वास्थ्य समग्रमा अनुकूल नै छ। पहिलादेखि छातीको समस्या भएकाहरूले अलिकति ख्याल गर्नुहोला। छोटो दूरीको वा पारिवारिक यात्राको योग छ। अचल सम्पत्ति वा दीर्घकालीन योजनामा लगानी गर्न आजको दिन शुभ छ। कृषि, पशुपालन तथा दुग्धजन्य व्यवसायबाट सोचेभन्दा राम्रो लाभ, सन्तुष्टि मिल्नेछ। खेलाडीहरूका लागि आजको दिन हतारमा निर्णय लिँदा गल्ती हुन सक्छ, हतारमा निर्णय नलिनुहोला। सामाजिक काममा प्रतिष्ठा बन्नेछ, जनसम्पर्क बन्नेछ। कला क्षेत्रमा लाग्नेहरूलाई मान सम्मान मिल्नेछ। गृहिणीहरूका लागि आज घरको सरसफाइ गर्ने, हैन, अब केही अब परिवारमा परिकारहरू बनाउनमा, पाहुनाको सेवा गर्नमा दिन बित्नेछ। घरमा सुख शान्ति छाउनेछ। घरभन्दा बाहिर विदेशमा बस्नेलाई आज परिवारको यादले सताउन सक्छ, तर कामको सिलसिलामा भने तपाईँ आज सफल बन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी चन्द्रमा, शुभ दिशा उत्तर। आजका इष्टदेवता रहनुभएको छ भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। भने आजको दिनलाई अझ बढी शुभ बनाउन बिहानै आमा वा कुनै वृद्ध स्त्रीको आशीर्वाद लिनुहोस् र दुध वा सेतो मिठाई मन्दिरमा चढाउनुहोस्, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तृतीय भावमा, तेस्रो भावमा गोचर गर्नेछन्, जसका कारणले आजको दिन तपाईमा नयाँ आँट र उत्साह थपिनेछ। तेस्रो भावको चन्द्रमाले तपाईको अभिव्यक्ति एकदम प्रभावशाली बन्नेछ, जनसम्पर्क बढ्नेछ र निर्णय लिने क्षमता बढ्नेछ भने आज पुराना अल्झिएका कामहरू आफ्नै प्रयासद्वारा तपाईले सुल्झाउन सक्नुहुनेछ। नयाँ बजार खोज्ने, प्रचार प्रसार गर्ने र छोटो दूरीको व्यावसायिक यात्राबाट लाभ मिल्नेछ। आम्दानीका नयाँ माध्यमहरू आज खुल्न सक्छन्। कार्यक्षेत्रमा तपाईको सक्रियता र निर्णय क्षमताको प्रशंसा हुनेछ। सहकर्मी तथा मातहतका कर्मचारीको पूर्ण सहयोग पाइनेछ। लेखन, सञ्चार, भाषा, पत्रकारिता र प्रविधिसँग सम्बन्धित विषयमा अध्ययनरत विद्यार्थीहरूका लागि दिन सफल बन्नेछ, राम्रो छ। दाजुभाइ तथा भाइबहिनीसँगको सम्बन्ध सुमधुर हुनेछ। प्रेम सम्बन्धमा नयाँ संवाद हुनेछ। स्वास्थ्य आज ऊर्जावान देखिन्छ। छोटो दूरीको यात्रा फलदायी हुनेछ। रमाइलो यात्रा आज घर परिवार साथीभाइसँग रमाइलो यात्रा पनि हुनेछ। सञ्चार, मिडिया वा साना व्यवसायमा लगानी गर्न आजको दिन गोचर अनुकूल छ। कृषि क्षेत्रमा प्रविधिको प्रयोग र पशुपालन व्यवसायमा नयाँ योजना बुन्न आजको दिन लाभदायी छ। खेलाडीहरूका लागि आज उच्च प्रदर्शन गर्ने दिन हो। प्रतिस्पर्धीलाई पछाडि पार्दै सफलता मिल्नेछ। कला, लेखन, सञ्चार माध्यम र सामाजिक काममा सक्रिय व्यक्तिहरूको प्रभाव र मान सम्मानमा उल्लेख्य वृद्धि हुनेछ, प्रभाव बढ्नेछ। गृहिणीहरूका लागि आज आफन्त वा छिमेकीहरूसँगको भेटघाटले मन प्रसन्न हुनेछ। घरभन्दा बाहिर रहनेहरूका लागि वैदेशिक कार्यमा सफलता मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सूर्य, शुभ दिशा रहेको छ दक्षिण। इष्टदेवता भगवान श्री राम। ओम श्री रामाय नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आजको दिनलाई अझ शुभ बनाउन बिहान सूर्यदेवलाई तामाको लोटाबाट जल चढाउनुहोला। कुनै मन्दिर वा धार्मिक स्थलमा केरा वा पहेँलो मिठाई दान गरिदिनु होला, राम्रो हुनेछ। आज भाग्यको 88% भाग्यबल रहेको छ। अब पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईका लागि धन सञ्चय र बोलीका माध्यमबाट काम बनाउने अद्भुत अवसर मिल्नेछ। दोस्रो भावमा तुला राशिको चन्द्रमाले तपाईको अभिव्यक्तिमा मिठास, सन्तुलन ल्याउनेछ भने विशाखा नक्षत्रको प्रभावले वित्तीय निर्णयहरूमा दूरदर्शिता ल्याउनेछ। रोकिएका आर्थिक मामिलाहरू सुल्झाउन आजको समय निकै अनुकूल छ। धन आगमनका नयाँ स्रोतहरू खुल्नेछन्। व्यापारमा क्यास फ्लो राम्रो रहनेछ। रोकिएको वा उधारो दिएको पैसा उठाउन प्रयास गरे केही हदसम्म उठ्न सक्छ। कार्यक्षेत्रमा तपाईको तार्किक र स्पष्ट बोलीको उच्च कदर हुनेछ। वित्तीय, बैंकिङ वा परामर्शका क्षेत्रहरूमा कार्यरत व्यक्तिहरूका लागि दिन विशेष फलदायी छ। वाणी र ज्ञानको भाव सक्रिय भएकाले मौखिक परीक्षा, प्रेजेन्टेसन वा भाषा अध्ययनमा उत्कृष्ट प्रदर्शन हुनेछ। परिवारमा आत्मीयता, खुसीको वातावरण छाउनेछ। स्वादिष्ट परिकारको आनन्द मिल्नेछ। प्रेम सम्बन्धमा स्पष्ट र मिठो संवादले सम्बन्धलाई अझ बलियो बनाउनेछ। स्वास्थ्य राम्रो रहनेछ। सामान्य घाँटी अथवा दाँतसँग सम्बन्धित समस्याहरू रहन सक्छन्। आर्थिक वा व्यावसायिक उद्देश्यका निमित्त गरिने यात्रा सफल हुनेछ। सेयर बजार वा दीर्घकालीन बचत योजनामा लगानी गर्न आजको गोचर उत्तम छ। कृषि उपजको उचित मूल्य पाइनेछ। पशुपालन र दुग्ध व्यवसायमा लागेकाहरूका लागि आर्थिक आम्दानी बढाउने दिन छ। खेलाडीहरूका लागि संयमित दिन छ। वाणी र संवादको बलमा टोलीमा राम्रो छाप छोड्न सकिनेछ। गायन, उद्घोषण, अभिनय र सामाजिक सञ्चारमा लागेकाहरूका लागि आजको दिन विशेष सफलता, प्रसिद्धि मिल्नेछ। गृहिणीहरूका लागि आज घरमा नयाँ सामान खरिद गर्ने, परिवारका सदस्यहरूबाट भरपूर सहयोग र माया पाइने दिन हो। घरभन्दा बाहिर परदेशमा बस्नेहरूका लागि आज रेमिटान्स, आर्थिक सम्झौताहरूका लागि रेमिटान्स गर्नका लागि दिन शुभ छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी बुध, शुभ रङ चाँदी रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आजका इष्टदेवता रहनु भएको छ यहाँनिर माता लक्ष्मी। ओम श्रीम यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आजको दिनलाई अझ शुभ बनाउन बिहानै भोको व्यक्तिलाई भोजन गराउनुहोस् वा मन्दिरमा फलफुल मिश्री अर्पण गर्नुहोस्, दान गर्नुहोस्, एकदम राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आज आफ्नै राशिमा रहेको चन्द्रमा र विशाखा नक्षत्रको प्रभावले गर्दा तपाईको ऊर्जा र आकर्षण उच्च रहनेछ। प्रथम भावमा चन्द्रमा, जसका कारणले गर्दाखेरि तपाईको आत्मविश्वास बढ्नेछ, सही निर्णय लिने क्षमता बढ्नेछ, मान सम्मानमा वृद्धि हुनेछ, तपाईको व्यक्तित्वले अरूलाई आकर्षित गर्नेछ। रोकिएका व्यक्तिगत कामहरू अगाडि बढाउन आजको समय उत्तम छ।
खुद्रा, फेसन, सौन्दर्य, साझेदारी व्यवसायबाट राम्रो फाइदा हुनेछ। नयाँ ग्राहकसँग सम्बन्ध विस्तार हुनेछ र आर्थिक स्थिति मजबुत हुनेछ। कार्यक्षेत्रमा तपाईँको नेतृत्व क्षमता र कार्यशैलीको प्रशंसा हुनेछ। नयाँ जिम्मेवारी वा परियोजनाको नेतृत्व गर्ने मौका मिल्न सक्छ। पढाइमा ध्यान केन्द्रित हुनेछ। विशेष गरी सृजनात्मक, व्यवस्थापन र कला सम्बन्धी क्षेत्रका विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। प्रेम सम्बन्धमा नयाँ चमक र घनिष्ठता आउनेछ। जीवनसाथीसँगको सम्बन्ध सुमधुर रहनेछ भने पारिवारिक भेटघाटले मन प्रसन्न गराउनेछ। स्वास्थ्य राम्रो छ। छोटो तथा फलदायी यात्राको योग छ। व्यक्तिगत विकास, शिक्षा वा दीर्घकालीन योजनामा लगानी गर्न आजको दिन शुभ छ। कृषिजन्य उत्पादन, फलफुल र व्यावसायिक पशुपालनमा लागेकाहरूका लागि मेहनत अनुसारको राम्रो आम्दानी हुनेछ। खेलाडीहरूका लागि आज नयाँ उत्साह आउने दिन हो। उत्कृष्ट प्रदर्शन गर्ने दिन हो। कला, साहित्य, सङ्गीत, राजनीतिमा सक्रिय व्यक्तिहरूका लागि आजको गोचरले प्रसिद्धि, नयाँ अवसर र जनसमर्थन दिलाउनेछ। आफ्नो व्यक्तिगत हेरचाह र घरको सजावटमा ध्यान जानेछ। परिवारबाट माया र सम्मान पाइनेछ। घर बाहिर परदेशमा बस्नेहरूका लागि आज नयाँ पहिचान बनाउने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शुक्र, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेवता रहनु भएको छ बृहस्पति। ओम ब्रीम बृहस्पतये नमः धेरैभन्दा धेरै जप गर्नुहोला। भने आजको दिनलाई अझ शुभ बनाउन बिहानै मन्दिरमा पहेँला फुल चन्दन अर्पण गर्नुहोस्। घरबाट निस्कनु अघि निधारमा पहेँलो चन्दन अथवा बेसारको टीका लगाएर अगाडि बढ्नुहोस्, एकदम राम्रो हुनेछ। भाग्यको 95% भाग्यबल रहेको छ। अब पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा 12औं भावमा छ र अब विशाखा नक्षत्र पनि भयो। त्यसले गर्दाखेरि आज अलिकति तपाईँले खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ है। अलिकति आजको दिन आध्यात्मिक चिन्तन गर्ने, धेरै नआत्तिने है। तपाईँलाई आज आत्तिने गराउन सक्छ, कहाँ जाम कसो गरौँ हुन सक्छ, नआत्तिनु होला। अनावश्यक कारण, अनावश्यक कुरामा भागदौड, खर्च बढ्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति धैर्य रहनु होला। हुन त आज वैदेशिक काम तपाईँको चाहिँ सफल हुन सक्छ। अस्पतालमा चाहिँ जानुपर्ने कुराहरू पनि रहन सक्छन्, नआत्तिनु होला। नयाँ लगानी वा ठुलो आर्थिक कारोबार गर्दा सचेत रहनु होला। आयात निर्यात वा वैदेशिक व्यापारमा भने राम्रै फाइदा हुनेछ। कार्यक्षेत्रमा सोचेभन्दा बढी मेहनत गर्नुपर्नेछ। गोप्य शत्रु वा ईर्ष्यालु सहकर्मीहरूबाट सावधान रहनुहोला। आफ्नो काममा ध्यान दिनु उत्तम हुनेछ। विद्यार्थीहरूका लागि एकान्तमा बसेर अध्ययन गर्दा राम्रो ध्यान जानेछ। वैदेशिक शिक्षाका लागि अथवा अनुसन्धानमूलक विषयमा लागेका विद्यार्थीका लागि, जसले चाहिँ रिसर्च गरेका छन् उनीहरूका लागि राम्रो हुन्छ। पारिवारिक कुरा गर्दा सानोतिनो कुरामा वैचारिक मतभेद हुन सक्ने भएकाले आज परिवारमा धेरै अनावश्यक बहस नगर्नुहोला। स्वास्थ्यमा केही गडबड हुन सक्छ, अल्छीपना अलि बढी लाग्न सक्छ, मेडिटेसन गर्नुहोला। आज लामो दूरीको यात्रा, वैदेशिक यात्राको योग छ, तर जोखिमपूर्ण क्षेत्रमा आज लगानी गर्न, यात्रा गर्न राम्रो छैन। सेयर बजारमा आज तत्काल नयाँ लगानी नगर्नुहोला। दैनिक कार्यहरू सामान्य रूपमा चल्नेछन्। कृषि क्षेत्र मध्यम छ, अलिकति खर्चहरू बढ्न सक्छन्, ख्याल गर्नुहोला। पशुपालनमा पनि ख्याल गर्नुहोला। खेलाडीहरू आज सतर्क रहनुपर्ने दिन छ, चोटपटक लाग्न सक्छ खेलाडीलाई। पर्दा पछाडि बसेर गरिने काम वा सृजनात्मक लेखनमा सफलता मिल्नेछ। सामाजिक क्षेत्रमा धेरै बोल्नुभन्दा सुन्नु लाभदायी हुनेछ। राजनीतिमा पनि त्यही हो, बोल्नुभन्दा सुन्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि खर्चमा वृद्धि हुनेछ। आज घरमा अलिकति चाहिँ दिगदारीपन लाग्न सक्छ। हुन त पूजापाठ, अध्यात्म, योगमा, ध्यानमा मन रमाउनेछ। घरभन्दा बाहिर बस्नेहरूका लागि आजको दिन अलिकति केही न केही तपाईँका कुनै विशेष कामहरू बन्न सक्छन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी मङ्गल, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेवता रहनुभएको छ मङ्गलदेव। ओम मङ्गलाय नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आजको दिनलाई शुभ बनाउन बिहानै हनुमानजीको दर्शन गरी हनुमान चालिसा पाठ गर्नुहोला। कुनै अशक्त व्यक्तिलाई अन्न वा पहेँलो कपडा दान गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन एकादश भावमा चन्द्रमा छ, यो अत्यन्तै राम्रो हो। तपाईँका लागि सफलता र उपलब्धिले भरिपूर्ण दिन हो। आज तपाईँका इच्छा आकाङ्क्षाहरू पुरा हुनेछन्। पुराना अड्किएका कामहरू सम्पन्न हुनेछन्। लगानी र मेहनतको सोचेभन्दा राम्रो फल मिल्नेछ। मित्रवर्ग, ठुला दाजुभाइ र शुभचिन्तकहरूबाट पूर्ण सहयोग मिल्नाले मन प्रफुल्लित रहनेछ। नयाँ आम्दानीका स्रोतहरू खुल्नेछन्। व्यावसायिक लगानीबाट उच्च प्रतिफल मिल्नेछ। रोकिएको धन बक्यौदा पुरानो लगानीको लाभांश हात पर्ने बलियो योग छ। कार्यक्षेत्रमा पदोन्नति, प्रोत्साहन वा नयाँ जिम्मेवारी मिल्न सक्छ। उपल्लो तहका अधिकारीहरूले तपाईँको कामको प्रशंसा गर्नेछन्, उनीहरू खुसी हुनेछन्। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। विद्यार्थीका लागि आज छात्रवृत्तिका लागि गरिएको प्रयास सफल हुनेछ। वैदेशिक अध्ययन वा प्रतिस्पर्धात्मक परीक्षामा सोचे जस्तो नतिजा हात पार्न सकिनेछ। प्रेम सम्बन्धमा प्रगाढता आउनेछ। वैवाहिक अब यसलाई प्रेमलाई वैवाहिक रूपमा चाहिँ ढाल्ने कुरा पनि चल्न सक्छ। स्वास्थ्य राम्रो छ। आज यात्रा लाभदायक हुनेछ। तपाईँको कुनै उद्देश्यका लागि गरिएको यात्रा पुरा हुनेछ। सेयर बजार, घर जग्गा वा नयाँ व्यवसायमा लगानी गर्न आजको गोचर राम्रो छ। कृषि उपजको राम्रो मूल्य पाइनेछ। पशुपालन तथा कृषिजन्य व्यवसायबाट सोचेभन्दा बढी आम्दानी हुनेछ। खेलकुदमा आजको दिन उत्कृष्ट प्रदर्शन गर्ने, नयाँ पदक सम्मान मिल्ने समय हो। सामाजिक प्रतिष्ठा र दायरा बढ्ने देखिन्छ। गीत सङ्गीतको क्षेत्रमा राम्रो छ। राजनीतिक नेतृत्व, सञ्चार, कला सङ्गीतमा लागेकाहरूलाई व्यापक जनसमर्थन, प्रसिद्धि मिल्नेछ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि आज कुनै शुभ समाचार मिल्नेछ। गृहिणीहरूका लागि आज कहीँबाट उपहार प्राप्त हुनेछ। परिवारमा आफन्तको आगमन, रमाइलो भेटघाट हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ यहाँनिर 8, राशि स्वामी बृहस्पति, शुभ रङ सुनौलो, शुभ दिशा पूर्व, इष्टदेवता रहनु भएको छ बृहस्पति। ओम ब्रीम बृहस्पतये नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आजको दिनलाई अझ फलदायी बनाउन बिहानै पिपलको रुखमा जल चढाउनुहोस् र मन्दिरमा चनाको दाल वा पहेँलो फल दान गरी गुरुजनको आशीर्वाद लिनुहोस्, राम्रो हुनेछ। आज तपाईँहरूका लागि भाग्यको 98% भाग्यबल रहेको छ, भनेको भाग्यको पूर्ण साथ छ भनेर बुझ्दा हुन्छ। अब पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा कर्म स्थानमा गोचर गर्नेछ, जसले गर्दा आजको दिन कार्यक्षेत्रमा तपाईँको कार्यक्षमता प्रदर्शन गर्ने तपाईँलाई एउटा उत्तम अवसर मिल्नेछ। नेतृत्वदायी भूमिका तपाईँलाई मिल्नेछ। कार्यक्षेत्रमा सफलता मिल्नेछ। पद प्रतिष्ठा बढ्नेछ भने तपाईँका रोकिएका प्रशासनिक सरकारी कामहरू सुल्झिनेछन्। वरिष्ठ व्यक्ति वा अधिकारीहरूसँगको सम्बन्ध मजबुत हुनेछ। आज कुनै मान्छेको बल लगाएर कुनै नबनेका काम बनाउने दिन पनि हो। व्यापारमा विस्तार र स्थायित्व आउनेछ। नयाँ व्यावसायिक योजनाहरू कार्यान्वयन गर्न सकिनेछ। आर्थिक लाभको साथै साख बढाउने योग छ। कार्यक्षेत्रमा पदोन्नति, प्रशंसा वा नयाँ जिम्मेवारी मिल्ने सम्भावना छ। सरकारी वा कर्पोरेट क्षेत्रमा कार्यरतहरूका लागि दिन विशेष अनुकूल छ। विद्यार्थीहरूका लागि व्यवस्थापन, लोकसेवा, राजनीति र प्रविधिसँग जोडिएका अध्ययनरत विद्यार्थीका लागि दिन नतिजामुखी हुनेछ। परिवारमा बुवा वा घरका अभिभावकसँगको सम्बन्ध सुमधुर बन्नेछ। प्रेम सम्बन्धमा परिपक्वता छाउनेछ। स्वास्थ्य राम्रो रहनेछ। कामको धपेडीले अलिकति मानसिक रूपमा थकान हुन सक्छ। व्यावसायिक रूपमा गरिने यात्रा सफल हुनेछन्। दीर्घकालीन योजना, सेयर बजार वा अचल सम्पत्तिमा लगानी गर्न गोचर शुभ छ। कृषि, व्यवसाय, पशुपालनमा लागेकाहरूका लागि मेहनत अनुसार राम्रो प्रतिफल र बजार व्यवस्थापनमा सफलता मिल्नेछ। खेलाडीहरूका लागि राम्रो दिन छ। राजनीति, समाजसेवा र सार्वजनिक जीवनमा रहेकाहरूका लागि मान प्रतिष्ठा, जनसमर्थन बढ्नेछ। कला सङ्गीतमा लागेका व्यक्तिहरूका लागि नयाँ प्लेटफर्म मिल्नेछ। गृहिणीहरूका लागि घरको जिम्मेवारी कुशलतापूर्वक पुरा गर्नुपर्ने दिन छ। आज तपाईँको उच्च कदर हुनेछ। घरभन्दा बाहिर परदेशमा बस्नेहरूका लागि आज कार्यक्षेत्रमा स्थायित्व, सफलता, शुभ समाचार मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शनि, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेवता रहनु भएको छ शनिदेव। ओम सम शनैश्चराय नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आजको दिनलाई अझ शुभ बनाउन बिहानै काममा निस्कनु अघि माता पिता वा घरका ज्येष्ठ सदस्यको आशीर्वाद लिनुहोला। मन्दिरमा तिल वा निलो फुल अर्पण गरिदिनुहोला, राम्रो हुनेछ। आज भाग्यको 92% भाग्यबल रहेको छ भने अब पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन भाग्यस्थानको चन्द्रमा, जसले गर्दा भाग्यको ढोका खुल्नेछ। अलिकति आध्यात्मिक क्षेत्रप्रति तपाईँको चासो बढ्नेछ। त्यस्तै गरेर तपाईँका अड्किएका कामहरू क्रमशः बढ्नेछन्। वरिष्ठ व्यक्ति, गुरुजन र अभिभावकको पूर्ण सहयोग मिल्नेछ। धार्मिक, सांस्कृतिक वा वैदेशिक कार्यहरूमा विशेष रुचि बढ्नेछ। मान प्रतिष्ठामा वृद्धि हुनेछ। व्यावसायिक दृष्टिले दिन उत्तम छ। विशेष गरी वैदेशिक व्यापार, काउन्सिलिङ, सेयर मार्केट जस्ता क्षेत्रमा धेरै राम्रो छ। रोकिएका आर्थिक सहयोग तपाईँको प्राप्त हुनेछ। कार्यक्षेत्रमा भाग्यको साथ मिल्नेछ। पदोन्नति वा नयाँ राम्रो अवसरको सम्भावना छ। दूरगामी महत्त्वका निर्णयहरू लिन आजको दिन अनुकूल छ। उच्च शिक्षा, अनुसन्धान र छात्रवृत्तिको तयारी गरिरहेका विद्यार्थीहरूका लागि आजको दिन विशेष सफलता दिलाउनेछ। बौद्धिक क्षमताको विकास हुनेछ। परिवारमा धार्मिक माङ्गलिक कार्यको चर्चा हुन सक्छ। पितासँगको सम्बन्ध प्रगाढ बन्नेछ। प्रेम सम्बन्धमा निकटता बन्नेछ। स्वास्थ्य राम्रो रहनेछ।
लामो दूरीको यात्रा हुने चान्सेस बढी छ। सेयर, पूर्वाधार वा दीर्घकालीन योजनाहरूमा लगानी गर्दा भविष्यमा ठूलो फाइदा हुनेछ। कृषि तथा पशुपालनको क्षेत्रमा नयाँ प्रविधि, नयाँ पद्धतिबाट अगाडि बढ्दा राम्रो आम्दानी, राम्रो प्रदर्शन गर्ने अवसर मिल्नेछ। साहित्य, लेखन, गीत सङ्गीत, सामाजिक कार्य, राजनीतिमा लाग्नेहरूलाई प्रतिष्ठा उच्च हुनेछ, बढ्नेछ। सार्वजनिक क्षेत्रमा तपाईँको विचारको सम्मान हुनेछ। गृहिणीहरूका लागि आजको दिन आध्यात्मिक बन्नेछ। पूजापाठ, दान पुण्यमा दिन बित्नेछ, मन प्रसन्न हुनेछ। विदेशमा रहेका जनहरूका लागि आज भिजा, पिआरसँग सम्बन्धित कामहरूको सिलसिलामा ठुलो सफलता मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी शनि, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व उत्तर, इष्ट देवता रहनुभएको छ आज भगवान शिवजी। ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नु राम्रो हुनेछ। आजको दिनलाई अझ फलदायी बनाउन बिहानै कुनै धार्मिक स्थल वा मन्दिरमा पहेँलो वस्तु, फलफुल, केसर, मिठाई अर्पण गर्नुहोस् र गुरु पिताको आशीर्वाद लिनुहोस्, राम्रो हुनेछ। आज तपाईँलाई भाग्यको 96% भाग्यबल रहेको छ भने अब पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट आठौँ भावमा गोचर गर्नेछ। आठौँ भावको चन्द्रमा जसका कारणले गर्दाखेरि आज केही काम गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि अलिकति सोच विचार गरेर धैर्यताका साथ अगाडि बढ्नुहोला। आज अलिकति गुप्त ज्ञानमा लाग्नुपर्ने देखिन्छ। तपाईँको रहस्यात्मक कुरो बाहिर आउला, छताछुल्ल होला, ख्याल गर्नुहोला। हतारमा निर्णय लिनुभन्दा एकदम नआत्तिकन आनन्दका साथ, धैर्यताका साथ निर्णय लिनुहोला। व्यापार व्यवसायमा उतार चढाव आउन सक्छ। नयाँ काममा ठुलो लगानी गर्नु अघि विज्ञको सल्लाह लिनुहोला। सकेसम्म ठुलो लगानी नगर्नुहोला। पुर्ख्यौली सम्पत्ति, बिमा वा पुराना रोकिएका आर्थिक मामिलामा भने अचानक केही हदसम्म लाभ आउने सङ्केत छ। कार्यक्षेत्रमा सावधान भएर काम गर्नुहोला। सहकर्मीहरूसँगको गोप्य छलफल, राजनीतिबाट टाढा रहनु उत्तम हुनेछ। संयमित व्यवहारले सम्भावित विवाद टार्नेछ। विद्यार्थीका लागि आज अलि धेरै मेहनत गर्नुपर्ने दिन छ। सानो मेहनतले हुँदैन। पारिवारिक मामलामा सानातिना कुरालाई लिएर विवाद हुन सक्छ। विवादबाट टाढा रहनुहोला। प्रेम सम्बन्धमा गोपनीयता भङ्ग हुन सक्छ। एकअर्काप्रति शङ्का उपशङ्का हुन सक्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। मृगौलाका रोगी, पेटका रोगीहरूले अलि ख्याल गर्नुपर्छ। सवारी साधन चलाउँदा ख्याल गर्नुहोला। यात्रा गर्दा, बाटो काट्दा ख्याल गर्नुहोला। चोटपटकको योग रहेको छ। आज सकेसम्म यात्रा नगरेकै राम्रो हुनेछ। सेयर मार्केट, नयाँ व्यवसायमा जोखिमपूर्ण लगानी नगर्नुहोला, तर दीर्घकालीन बचत गर्न भने सकिन्छ। कृषि तथा पशुपालन व्यवसायमा सामान्य फल मिल्नेछ भने कीटपतङ्ग, मौसमी प्रतिकूलताबाट बालीनाली र पशुधनको रक्षा गर्न अलिकति सजग रहनुहोला। खेलाडीहरूलाई अलिक ख्याल गर्नुहोला, धैर्यतापूर्वक अगाडि बढ्नुहोला, नआत्तिनुहोला। कला सङ्गीत क्षेत्रमा लाग्नेहरूका लागि आन्तरिक सृजनात्मक बढाउने समय हो। राजनीति तथा समाजसेवामा अलि चुपचाप लागेर काम गर्दा फाइदा हुन्छ। गृहिणीहरूका लागि घरको व्यवस्थापनमा ध्यान जानेछ, व्यस्त भइनेछ, शरीर थाक्नेछ। विदेशमा रहनेहरूका लागि आज केही अलिकति ढिलापन भए पनि अलिअलि केही शुभ समाचार पनि मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेवता रहनु भएको छ बृहस्पति। ओम ब्रीम बृहस्पतये नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। आजको दिनलाई विघ्नमुक्त शुभ बनाउन बिहानै मन्दिर वा घरमै महामृत्युञ्जय मन्त्र वा ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोला। असहाय व्यक्तिलाई दुध वा पानी दान गर्नुहोला, एकदम राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 65% भाग्यबल रहेको छ। आजको अलिकति सतर्क रहनुपर्ने राशि मीन राशि पनि रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरुलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैको दिन शुभ होस्। यदि तपाईँ मसँग पर्सनली चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न हेराउन सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरमा जोडिएर देश विदेशको कुनै पनि ठाउँबाट हामीसँग लाभ लिन सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर स्क्रिनमा राखिएको छ 9821502108। यो जानकारी गराउँदै अहिले बिदा हुन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्।